Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले फर्म एसेटको बारेमा बुझ्छौँ। के हुन्छ भने मिडिया क्लास भन्ने एउटा क्लास हुन्छ, जसमा चाहिँ के हुन्छ, जतिखेर विजेटहरू हामीले रेन्डर गर्छौँ हैन, त्यतिखेर हामीले चाहिँ मिडिया क्लासको युज गरिन्छ। यसमा के हुन्छ भने एसेट डेफिनेसन भनेको के हुन्छ, कस्टम CSS HTML लेख्नु छ भने त्यतिखेर हामीलाई चाहिँ कस्टम डिजाइन दिनुपर्छ हैन। त्यतिखेर हामीलाई HTML CSS लेख्नको लागि त्यहाँ राख्नको लागि लेख्न त लेखिन्छ, लेखिसकेपछि इन्क्लुड गर्नको लागि पनि हामीलाई के चाहिन्छ, मिडिया क्लास चाहिन्छ। फर्म एसेट भनेको नै त्यही हो हैन। फर्म एसेट भनेको एसेटहरू एड गर्ने फर्ममा भन्न खोजेको। ज्याङ्गो एडमिनमा चाहिँ कस्टमाइज विजेटहरू हुन्छ, जस्तै क्यालेन्डर भयो हैन, फिल्टर सेक्सन भयो, यिनी चाहिँ हमेसा के हुन्छ ज्याङ्गो एडमिनले युज गरिरहेको हुन्छ कस्टम विजेटको आधारमा। अब कस्टम विजेटहरू कसरी बनेको छ भन्ने कुरा हामीले हेर्छौँ र एउटा सानो कस्टम विजेट चाहिँ बनाउँछौँ। अब जाभा स्क्रिप्टको टुल किट यहाँ चाहिँ राख्नु चाहिँ पाइन्छ हामीले हैन। विजेट चाहिँ हाम्रो ज्याङ्गोको विजेट युज गर्नु छ भने django.contrib.admin.widgetsमा युज गर्न सकिन्छ। अब जस्तो यहाँ हाम्रो asset as a static definition भनेको छ। अब स्ट्याटिक डेफिनेसनमा एसेट कसरी डिफाइन गर्ने, यसरी pretty.css, यसरी HTML CSS र JS चाहिँ यहाँ राखेको छ। अब क्यालेन्डर विजेट आयो, यसमा pretty.css लागेको छ। जुन हाम्रो form.text input छ, जुन टेक्स्ट इनपुटको विजेट हो, त्यसमा pretty.css लागेको छ। अनि जे के भन्छ जाभा स्क्रिप्ट पनि लागेको छ। अब हेर है, मिडिया डेफिनेसनमा जे छ नि त्यो चाहिँ यहाँ आउने हो। फेरि जस्तो static example.com भन्यो हैन, यो चाहिँ के हुन्छ भने मिडिया भनेको मिडिया जुन हाम्रो चाहिँ दिनु पाइन्छ। CSS एउटा प्रोपर्टी हेरौँ अलिकति, एउटा मिडिया क्लास हुन्छ हैन, जस्तो विजेटलाई कुन बनाउने हो त्यसलाई चाहिँ विजेट लेख्ने, अनि एउटा इनहेरिट गर्ने जसलाई इनहेरिट गर्नु छ, त्यसपछि त्यसको मिडिया क्लासलाई ओभरराइड गरेर हामी त्यहाँ JS र CSS दिनु पाइन्छ। जाभा स्क्रिप्टमा एउटा लिस्ट रूपमा दिनु पर्यो हैन, CSS चाहिँ एउटा डिक्सनरीको रूपमा दिनु पर्यो, डिक्सनरी भन्दा पनि डिक्सनरीको रूपमा दिनु पर्यो, CSS dictionary. अनि यसमा धेरै अप्सन हुन्छ, जस्तो अल, अरल, अनि embossed, handheld, print, projection screen यताउति हैन, कुन कहाँ देखाउने हो, कस्तो खाले हुन्छ, कुन अवस्थामा भन्न खोजेको कि CSS त्यो भयो। अनि एचजेएसमा के हुन्छ भने टपल हुन्छ, टपलले चाहिँ हाम्रो जाभा स्क्रिप्ट फाइलहरू चाहिँ त्यहाँ राखिदिएको हुन्छ। अब एउटा एक्सटेन्ड भन्ने पनि अप्सन हुन्छ कि हैन, एक्सटेन्ड हुन्छ जसले इनहेरिटेन्स बिहेभियर गर्छ। यदि हाम्रो प्यारेन्टको विजेट छ त्यसलाई इनहेरिट गरेको छ भने हाम्रो के हुन्छ भने हरेक कुराहरू इनहेरिट हुन्छ। तर extend equal to false भयो भने हैन त्यो सबै कुरा इनहेरिट चाहिँ गर्दैन। हेर यहाँ इनहेरिट गरेको छ, अब एक्सटेन्ड इक्वल टु फल्स हुँदा इनहेरिट गरेको छैन। डब्लु डट मिडियाले त जे जे मिडिया फाइलहरू छ सबै मिडिया फाइलहरूलाई देखाउँछ क्या यहाँ। मिडिया एज डाइनामिक प्रोपर्टी बनायो। अब एउटा चाहिँ के गरौँ, एउटा काम गरौँ, हामीले यसलाई हेरौँ, कस्टम बनाएर हेरौँ, त्यसपछि अघि बढौँला। कोड चालु गरेर सुरुमा हामीले गर्नुपर्ने काम के हो त, यसलाई कोड चालु गरेर कोडभित्र गएर अब एउटा प्रोजेक्ट बनाउनु पर्यो नि, Django admin start project example। ल इक्जाम्पल मैले बनाएँ। अब पाइथन म्यानेज, अहिले टाइपिङ स्पिड सबैले बढाउने है अलिकति, manage.py, अझै फास्ट लेखे पार फेरि स्टार्ट एप हुन्छ, धेरै फास्ट लेखे पनि गाह्रो हुन्छ फेरि बुझ्नलाई, किनभने बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अब मैले एप पनि बनाएँ, कति हाम्रो चाहिँ वर्क फ्लो एउटै हुन्छ कि जब हामीले एउटा प्रोजेक्ट बनाउँछौँ नि त्यतिखेर एकदम विस्तृत रूपमा चाहिँ हामीले सबै कुराहरू चाहिँ एक्सप्लेन गर्छौँ, डिफाइन गर्छौँ, भन्नाले लेख्छौँ कि फर्मको लागि छुट्टै क्लास, मोडलहरू छुट्टै, फर्मको लागि छुट्टै फाइल फोल्डर होइन, मोडलको लागि छुट्टै बनाएर त्यो काम हामीले गर्छौँ है। ल अब एप छ, एपभित्र गएर मोडल बनाउनु परेन, अहिले फर्म्स चाहिँ बनाउनु पर्यो। न्यू फाइल गएर forms.py यो छ हामीसँग। अब Django import forms, forms import गरेका छौँ। अब क्लास कस्टम डेटा, कस्टम डेटामा हामीले forms dot text इनपुटलाई हामीले के गर्यौँ, इनहेरिट गर्यौँ। अब क्लास मिडिया, मिडिया हो नि त हाम्रो मेटा क्लास हुन्छ एउटा मोडल फर्ममा, यहाँ मिडिया छ। अब मिडियालाई क्लास गरिसकेपछि यहाँ हामीले के लेख्नु पर्यो त, सिएसएस लेख्नु पर्यो नि त। सिएसएसले के लिन्छ त, डिक्सनरी लिन्छ। अल लेख, style.css forward slash दिए भयो कि यस्तो त इरर आउनु पर्ने आएन, फरवर्ड स्ल्यास भयो होइन, style.css भयो। अब यहाँ त सिएसएस कहीँ पनि छैन। के भन्छ भने यसले हामीलाई के भनेको छ भने यहाँ अलिकति यहाँ दिएको छ कि कतै हाम्रो सेटिङमा जे छ त्यही कुराहरू त्यहाँ आउँछ भनेर हेर। स्ट्याटिक युआरएल र whether or not you use Django contrib static file, the static URL and static root setting are required. अब स्ट्याटिक URL र स्ट्याटिक रुट चाहिन्छ हामीलाई, यदि छैन भने मिडिया URL use हुन्छ। सेटिङमा गएर हेर्दा अब CSS को यहाँ लेखौँ है, न्यू फोल्डर बनाएर CSS लेखौँ, यसभित्र गएर style.css लेखौँ, CSS लेखौँ। ल अब के गर्नु पर्यो भने सेटिङमा गएर हेर्नु पर्यो नि त के छ हाम्रो स्ट्याटिक URL static root छ कि छैन। अब यसलाई अहिलेलाई यसलाई फिलहाललाई केही कामलाई चाहिन्न। अनि सिक्रेट की हेर, ज्याङ्गो सिक्रेट की हुन्छ, यो चाहिँ सेयर गर्न हुन्न कसैसँग बनाएपछि होइन, यो चाहिँ राख्नुपर्छ आफूले। रुट URL कन्फिगरेसनमा इक्जाम्पल URL छ, टेम्प्लेटमा हेर, टेम्प्लेटमा डाइरेक्टरी के के सर्च गर्ने भन्ने कुरा हो। टेम्प्लेट्सको सेटिङमा गएर हेर्नु चाहिँ पाइन्छ। फेरि टेम्प्लेट्सको जुन सेटिङ हुन्छ नि त्यस अवस्थामा DIR मा के छ त्यो हेर्नु पाइन्छ। ट्याब डक्समा गएर ज्याङ्गोमा गएपछि पनि यहाँ हेर्न पाइन्छ कि सेटिङ भन्ने कुराहरू। डी टेम्प्लेट्स हेर, टेम्प्लेट्समा गयो भने टेम्प्लेट्सको धेरै सेटिङहरू छ नि त, डिफल्टहरू ब्याकएन्ड छ, डाइरेक्टरी खै त कहाँ पुग्यौँ हामी, HTTP core सेटिङको टपिकहरू भने यहाँ। स्ट्याटिक फाइल डिआरएसहरू यस्तै लेख्न पाइन्छ अरे हैन। स्ट्याटिक URL static root भन्यो, default none example www dot static root र स्ट्याटिक URL हामीले दिन पाइन्छ। साइटहरू भयो हैन। यसमा चाहिँ अरू त के छ र, अरू त्यस्तो त हामीले खास हामीलाई चाहिएको खास DIR हो कि, यहाँ खोज्न पनि पाइन्छ कि फेरि।
हेरौँ कहाँ छ DIR empty list भन्यो। Directory where the engine should look for the template source file in the search order भन्यो। हेर, यसले चाहिँ खोज्छ लगातार कहाँ कहाँ खोज्ने भनेर चाहिँ त्यहाँ हामीले खोज्छ कि। स्ट्याटिक रुट र स्ट्याटिक युआरएल पनि हामीले दिन पाइन्छ हैन। यहाँ कहाँ छ स्ट्याटिक भन्ने, स्ट्याटिक भन्ने कहाँ छ अरे? एकचोटि एक स्टेप ब्याक जाऊँ, सब बिगाऱ्यौँ हामीले हैन। सेटिङमा गएर, हाम्रो सेटिङमा गएर टेम्प्लेट्स थियो नि त, त्यहाँ हो के अरे स्ट्याटिक फाइल, यहाँ static file directory, static URL, URL used when referencing to static file located in static root भने। जस्तो हामीले लोड स्ट्याटिक यताउति गर्छौँ कि this will be used as the base path for asset definition, the media class, and the static files app भनौँ। अनि स्ट्याटिक रुटले चाहिँ के आउँछ भने एब्सोल्युट पाथ जहाँ चाहिँ कलेक्ट स्ट्याटिकले चाहिँ स्ट्याटिक फाइललाई चाहिँ कलेक्ट गर्छ भनेको छ। स्ट्याटिक रुट भयो क्या हामीसँग होइन। फर्म एसेट त यहाँ ठिकै छ, यहीँ लेख्छौँ हामीले। स्ट्याटिक फाइल्स एप अरे, यो एपिआई रेफरेन्स हो नि त। Root URL static file directory भने। अरू अहिलेलाई यसमा केही छैन। स्ट्याटिक फाइल स्ट्याटिक रुट यताउति अब हामीले गरिन्छ। भनिसकेपछि हामीलाई स्ट्याटिक युआरएल र स्ट्याटिक रुट हामीले चाहिँ दिनु पर्यो हैन। अब हेरौँ यहाँ सेटिङमा गएर हेर्दा स्ट्याटिकको कुराहरू कहाँ छ? स्ट्याटिक युआरएल हाम्रो स्ट्याटिक छ, यहाँ छ, कहाँ गयो? स्ट्याटिकमा हेर्छ कि यहाँ छँदै छैन अहिले। यहाँभित्र स्ट्याटिकभित्र लेख्नु पर्यो नि, न्यू फोल्डर स्ट्याटिक, स्ट्याटिक दिनु पर्यो नि, स्ट्याटिक दिनु पर्यो। यहाँभित्र बल्ल हाम्रो चाहिँ ल, अब बल्ल यहाँभित्र छ। अब हेरौँ है, अब यसले भेटाउँछ कि भेटाउँदैन। अब पाइथन manage.py shell गरौँ हैन। अब यतिखेर है, अब यतिखेर हामीले from app.forms import star गऱ्यौँ भने कम्प्लिट सबै इम्पोर्ट भयो कि हैन। अब कस्टम डेटा चाहिँ छ हामीसँग। अब a is equal to custom data छ हैन, a dot media हेर, मिडियामा डिटेक्टेड, यहाँ के लेख, detected duplicate media file in an opposite order. अब हेरौँ फेरि अब के गर्छ। अन्त अहिले चाहिँ यसलाई त फेरि इम्पोर्ट गर्नुपर्छ नि त, फेरि सुरुबाट चलाउनु पर्छ यसको लागि त हामीले बल्ल इम्पोर्ट गर्नुपर्छ।
हेर्ने हो भने डुप्लिकेट अर्डर पो भनेको के खास, किन यस्तो अर्डर त डुप्लिकेट नहुनु पर्ने हो। पाथ चाहिँ दिने बेलाखेरि यस्तै दिएको छ दिन त हैन। फर इक्जाम्पल CSS भित्र पाथ दिने बेला त लिस्टमा दिएछ फेरि हैन। ल यो कुरा बुझ्यो नि, लिस्टमा दिएको छ पाथ दिँदाखेरि, सिम्पल बनाएर दिएको छैन, लिस्टमा दिएको छ, लिस्ट दिएको छ है। ल CSS लेख्नु पर्यो। अब बल्ल फेरि चालु गर्दा के हुन्छ है अवस्था हेरौँ। अब फेरि सेल चालु गर्ने र इम्पोर्ट गर्ने, सबै कम्प्लिटली इम्पोर्ट गरेर अब बल्ल चाहिँ बनाउने सबै कुराहरू हैन। कस्टम डेटा भयो, मिडिया हेर्ने भने बल्ल style.css आयो बल्ल हैन। ल ठिक छ, यहाँसम्म ठिक छ हाम्रो CSS style.css भयो। अनि अर्को कुराहरू यहाँ के छ भने style.css मा स्ट्याटिक URL static रुटहरू चाहिँ आएन हाम्रो। यस किसिमले हेर्दाखेरि स्ट्याटिक भित्र चाहिँ छैन छन् त हैन। स्ट्याटिक URL के छ कुन्नि, जस्तो यहाँ स्ट्याटिक URL एकचोटि चेक गरौँ है। स्ट्याटिक URL र स्ट्याटिक रुट चाहियो नि त हामीलाई हैन। स्ट्याटिक URL मा static.css लेख्यौँ भने अब डाइरेक्टली यहाँ style.css लेख्न पाइन्छ कि पाइन्न? अब हेरौँ यहाँ के लेख्छ। अब डाइरेक्टली गरेको छ मैले त हैन। सेल चालु गऱ्यौँ, सबै इम्पोर्ट गऱ्यौँ, कस्टम डेटा आयो, मिडिया style.css लागेको छ अहिले। फेरि मिडिया प्रिन्ट गर्ने तरिका एकदम फरक तरिकाले प्रिन्ट गर्यो गर्नु त हैन। यस तरिकाले यहाँ प्रिन्टै भएको छैन। Tag forms.text input भन्यो, forms.text input भन्यो। यहाँ हेर्ने हो भने अब अलिकति के छ भने कति होला यहाँ, यसमा हाम्रो क्यालेन्डर विजेट भन्यो, मिडिया प्रिन्ट गरिरहेको छ। हाम्रो प्रिन्टै लेख्नु पर्यो त्यसो भए, प्रिन्ट a dot media बल्ल static.css लागेको रहेछ है। ल अटोमेटिक लाग्छ स्ट्याटिक, जुन स्ट्याटिक URL छ त्यो चाहिँ लाग्यो, होइन भने मिडिया URL लाग्छ अटोमेटिक। ल भयो। अब यसपछि यसलाई स्टाइल गर्नु पर्यो नि त, JS पनि चाहियो। JS मा script.js, ल script.js भयो, कम्प्लिटली भएछ। ल स्क्रिप्ट पनि छ, स्टाइल पनि छ। अब हामीलाई डिजाइन गर्न, मलाई त मैले बुझेँ डिजाइन गर्न बुझेँ छैन, यो मैले बुझेँ सबै होइन। अब यसलाई डिजाइन कसरी गर्ने कुरा बुझेँ छैन बुझ्न त, त्यसको लागि डिपसिक छ हामीसँग होइन, हेल्प गर्छ यसले हामीलाई। राइट हेरौँ है, write style and script file for me and a form। ल यसले यति बेरसम्म यो गर्छ। हामीले भ्यू लेखौँ अलिकति। भ्यूमा हाम्रो डेफमा होम लेख्ने, होममा रिक्वेस्ट लेख्नु पर्यो। अनि अहिलेलाई पास गरौँ यसलाई। पास गरिसकेपछि अब यहाँ from dot forms गरेर इम्पोर्ट फारम लेखौँ है। यहाँ अहिले बनाएको छैन, म बनाउने हो कि फारम नामको फर्म बनाउँछौँ। त्यसपछि यहाँ रिक्वेस्ट आयो भने रिटर्न रेन्डर भनेर रिक्वेस्ट home.html अनि कन्टेक्स्टमा चाहिँ हाम्रो फर्ममा हामीले जुन हाम्रो फारम हुन्छ हो, यो फारम बनेर पठाइदिन्छ क्या यसले। ल, फर्ममा फारम जान्छ। अब यसले के गर्यो भने स्ट्याटिक युआरएल छ, स्ट्याटिक फाइलको डाइरेक्टरी भन्यो, यो बुझेको मैले। os.path जो जोइन हामीले जुन पाथको कुरा थियो त्यतिखेर चाहिँ हामीले पढेको थियौँ होइन, पाथलाई यसले जोइन गर्छ भनेको दुईवटा पाथलाई यहाँ बनाएर है। HTML CSS, CSS मा कस्टम डाटा इनपुट भनेर CSS मा यति हामीले पेस्ट गरिदिउँ अहिलेलाई। प्याडिङहरू छ, बोर्डर रेडियस थाहा नै छ। स्क्रिप्टको कुरामा यसले के गर्छ हेरौँ है। स्क्रिप्टमा डम कन्टेन्ट लोडेडको इभेन्ट लिसन भयो भने फङ्सन चल्छ। यसमा कस्टम सबैलाई चाहिँ यसले सेलेक्ट गर्छ अनि सबै इनपुटलाई लिएर इभेन्ट लिसनर इनपुटको लाग्छ। त्यसपछि आयो भने हाम्रो चाहिँ इभेन्ट लिन्छ। ठिकै छ। फोकस ब्लर। ल, जेएसको यो कोड पनि त्यति अप्ठ्यारै लेखो खतरा भन्ने चाहिँ छैन। सबै इभेन्टहरूलाई लिसन गरेर काम गरिरहेको, धेरै केही चिजै छैन। अब फर्ममा हाम्रो चाहिँ विजेटमा कस्टम डेटा लेखेको छ होइन। अब एट्रिब्युट क्लास बल्ल बुझेँ मैले है। अब जस्तो मैले फर्म बनाउँछु, अब बनाउँदा यसले जस्तो जुन यो तरिकाले जुन त्यहाँ रेन्डर हुन्छ नि त्यतिखेर यसले युज गर्ने हो कि, त्यतिखेर यसले चाहिँ के गर्छ युज गर्छ कि त्यो हाम्रो चाहिँ कस्टम जुन कस्टमाइज अप्सन छ त्यतिखेर। जस्तो हाम्रो कस्टम डेटा छ नि, यो त फारम हो के अरे, खासमा हाम्रो फारम हो के अरे होइन। अब बल्ल गएर हेर्ने भने फारम इम्पोर्ट भयो। कस्टम हामीले युज गर्छ कि, जस्तो कस्टम डेटा छ नि त्यो कस्टम जुन बनायौँ हामीले यी हो, यिनी चाहिँ त्यहाँ त्यसले युज गर्ने भयो होइन। अरू चाहिँ स्ट्याटिक फाइल छ, लोड स्ट्याटिक गर्ने के अरे, लोड स्ट्याटिक भनेको हाम्रो चाहिँ स्ट्याटिक फाइल जुन छ, स्ट्याटिकको जुन हाम्रो के भन्छ भन्दाखेरि हाम्रो यहाँ हेर है स्ट्याटिक युआरएल यो छ कि स्ट्याटिक डाइरेक्टरी जुन छन् त्यसले चाहिँ लोड गर्छ भन्न खोजेको छ। जस्तो स्ट्याटिकभित्र style.css छ के अरे होइन, लोड स्ट्याटिक भनेर चाहिँ लेख्नुपर्छ त्यहाँ, अनि बल्ल त्यो स्ट्याटिक फाइलहरू त्यहाँ लोड हुन्छ कि। CSS भनेको यो कम्प्लिटली लोड हुन्छ भनेको। यसमा इरर आउन सक्छ, त्यसलाई बनाउन भर्खरै भन्छ त्यो। अब यसमा टेम्प्लेट चाहियो हामीले, मेन कुरा त टेम्प्लेट चाहियो। index.css.html हो के अरे, index.html। ल, अब लोड स्ट्याटिक भयो। हामीसँग स्ट्याटिकको लागि छ सबै छ न त, डाइरेक्टरी स्ट्रक्चर त यही देखा के अरे, हामीले यही नै गरेर हामी गर्न त ठिकै छ होइन। ल, एनिमेसन यताउति सब दिन पाइयो, यो त बुझ्यो। अब त के फिचरहरू त अब बुझिन्छ। जस्तो हामीले त्यसलाई बनायौँ, विजेट बनायौँ, क्लास दियौँ, त्यो क्लासले हाम्रो यो चाहिँ लिन्छ भनेको कस्टम डेटा यस्तो स्टाइलहरू चाहिँ लिएको हुन्छ।
अब भ्युज कति सजिलो युआरएल गएर अब पाथ हामीले चाहिँ from app dot views import गरेर कुन इम्पोर्ट गर्ने, होम चाहियो। अब पाथमा हाम्रो के हुन्छ भने होम पाथमा हाम्रो चाहिँ होम चल्छ, नेम यसको हुन्छ होम, होम ल होम हुन्छ। यसलाई फर्मेट गर। अब यसलाई कोडलाई चलाऊ, अब केही समस्या छैन यसमा। अनि Python manage.py run server गर। सर्भर रन गर्यो भने चल्यो। स्ट्याटिक युआरएल चाहिँ स्ल्यासबाट एन्ड हुनुपर्छ भने कहाँ छ, सेटिङमा गएर हेर्ने हो भने ल अब चल्यो। अब गएर हेर्ने हो भने होम.html छैन अरे। ए खास index.html लेखेको छौँ कि हामीले होइन। ल यसलाई एकछिन बन्द गरौँ, फेरि एकचोटि चलाउँ है। अब चलाउँ, चल्यो होइन। ल यहाँ गएर हेर्ने हो भने कस्टम डेटा इनपुटमा enter your custom data here भने कस्टम डेटालाई के पो बनायो अरे यसलाई? सिएसएस लोड भयो कि भएन? Get static CSS style.css भन्यो, यसमा इररै आयो। स्ट्याटिकभित्र सिएसएसभित्र स्टाइल.css मा लोड स्ट्याटिक। अरू यसमा के हुन्छ? अब यसमा स्ट्याटिकभित्र त लोड त गर्यो गर्नु त होइन, तर इरर चाहिँ आयो कि यसले भेटाएन कि यो फाइलहरूलाई चाहिँ यसले भेटाउँदै भेटाएको छैन। यसको समस्या फाइल नभेटाउनु भनेको किन भेटाएन भने जस्तो हाम्रो फर्मले त फर्मको काम खोज्नु थियो, त्यसले खोज्यो, फर्मको केही गडबड छैन। समस्या हाम्रो स्ट्याटिक डाइरेक्टरीमा हुनसक्छ। स्ट्याटिकभित्र गएर सिएसएसभित्र गएर स्टाइल.css मा इरर चाहिँ आयो कि। यसलाई त यहाँ पनि गरौँ गर्नु त। अनि हाम्रो सेटिङमा डिप थिङ्किङ अन गर्दैछु मैले। अब यसले कति बेर लाएर दिन दिन्छ, ठिकै छ। अब यहाँ यसले के गर्छ हेरौँ है। Another possibility is that during development, Django run server serves static file from static URL, but only if the static file are in the correct location. अब यहाँ हाम्रो एन्सर चाहिँ टक्क आउनुपर्छ कि। In the previous answer, the user was instructed to place the file in static भने project level and set. अब यहाँ हेरौँ, हामीले जे भन्यो त्यो पनि गरौँ न, गर्न त यहाँ भन्नु त भनेको छ नि हामीलाई, गर्नु त यहाँ भन्छ के हेर, हाम्रो प्रोजेक्ट जुन छ प्रोजेक्ट लेभल स्ट्याटिक फाइल लेख्नु पर्यो भने प्रोजेक्ट लेभलमा हामीले प्रोजेक्ट लेभलमा त लेखेको छैनौँ नि त, एपको लेभलमा लेखेको छौँ। यसलाई यहाँ लेखौँ। अब हेरौँ न फेरि, अझै पनि लाग्नु त लागेको छैन अझै पनि।
अब हेरौँ है, प्रोजेक्ट लेभलमा हो के यो त एप लेभलमा होइन नि त। हाम्रो यहाँ छ, लाग्नु त लागेन अझै पनि, एकचोटि लाग्यो भने ठिक हुन्छ। अलिकति टाइम लाग्यो। अब यसले भने अनुसार यहाँ डाइरेक्टरी स्ट्रक्चर हामीले एपभित्र राखेका छौँ होइन। एपभित्र हामीले स्ट्याटिकभित्र राख्यौँ, सिएस स्ट्याटिकभित्र राखेको छौँ फाइल राख्नु त। हाम्रो स्ट्याटिकमा एप लेख्नु पर्यो अरे कि एप डट सिएसएस गरेर चाहिँ गर्नु पर्यो, फेरि गर्नु त होइन। त्यसो भए त ठिकै हो। लोड स्ट्याटिक गर्यो अनि लिङ्क गर्ने, स्ट्याटिक भनेपछि हाम्रो अटोमेटिक यो आउँछ स्ट्याटिक युआरएल। त्यसपछि त्यसभित्र गएर your app dot गरेर गर्नु पर्यो होइन। हाम्रो एपको नाम पनि लेख्नु पर्यो कि फर्ममा, एपको नाम यहाँ लेख्नु पर्यो। स्टाइल डट सिएसएसमा नभएर एपको नाम पनि चाहियो हामीलाई। एपभित्र सिएसएसभित्र गएर स्टाइल डट सिएसएस भनेको एप हाम्रो एपै हो, भित्र गएर सिएसएसभित्र गएर स्टाइल डट सिएसएस अनि एपभित्र गएर सिएसएसभित्र गएर स्क्रिप्ट डट सिएसएस जेएस होइन। अब यसले चेन्ज त अहिले फिलहाललाई त केही नगर्नुपर्ने हो, अहिले गर्दैन होइन। अब यसलाई चेन्ज गर्नको लागि यसले हाम्रो जब हामीले फर्म बनाउँछौँ, कहाँ फर्म हाम्रो जुन टेम्प्लेट्सहरू छ यहाँ चेन्ज गर्नुपर्छ अलिकति। टेम्प्लेट फाइललाई हामीले चाहिँ ल स्ट्याटिक भनेर त्यसपछि कस्टम पाथहरू चाहिँ हामीले यहाँबाट गर्नु पाइयो होइन। स्ट्याटिक भनेर लोड स्ट्याटिक आयो, स्ट्याटिक फाइल रुट डाइरेक्ट त्यहाँबाट चाहिँ आउँछ आउनु त। अनि your app भन्यो, युआर एपको ठाउँमा हामीले एप नै दिने हो कि एप नै लेखिदिने। अब 90% चान्स छ यो समस्याको समाधान हुन्छ। के आयो अब चाहिँ? अझै पनि इरर नै आएछ आउनु त। यो मात्र देखायो कि खास यो देखाउनु थिएन नि त। स्ट्याटिक पछि सिएसएस गएर एप डट सिएसएस, यति धेरै त गर्नै पर्दैन थियो होला। स्ट्याटिक भनेपछि यति त नगरे पनि त हुन्छ होला क्या त्यसो भए त। जस्तो स्ट्याटिक युआरएलमा गयो भने स्ट्याटिक छ, ठिक छ, यो मान्ने हो होइन। अब यसले के खोज्छ, स्ट्याटिकभित्र गएर सिएसएस एप लेख्यो नि त, यो बर्बाद भयो कि हामीले गर्नै थिएन यो। एपभित्र स्ट्याटिकभित्र एपमा गयो, यो जानु थिएन यसलाई। ल अब हेरौँ है, यसले फाइलहरू नै भेटाएन भने क्या। फाइलहरू नभेटाउनुको मेन कारण के हुनसक्छ यसले? स्ट्याटिकभित्र सिएसएस बल्ल फाइलहरू चाहिँ लोड भयो ल सजिलोसँग। ल एउटा काम बल्ल राम्रोसँग भयो। फेरि एप लेख्न थाल्यो यसले। अब फेरि रिफ्रेस गरौँ एकचोटि।
गएर हेरौँ, स्ट्याटिकभित्र गएर एपभित्र गएर सिएसएसभित्र गयो भनेपछि स्ट्याटिक आयो, ठिक छ। एप हामी पनि जेएस छँदै छैन नि त, यो सिएसएस पनि छैन हामीसँग। अब हेरौँ है, ट्राई गर्दै जाने, हेरौँ एक न एकचोटि त मिल्नु पर्यो। स्ट्याटिकभित्र सिएसएसभित्र हो नि त, सिएसएसभित्र हो यहाँ। अब हेरौँ है, 90% चान्स छ मिल्छ, अब मिलेन। स्ट्याटिकभित्र सिएसएस कहाँ छ? हाम्रो फर्म यहाँ छ, ठिक छ। यहाँ सबै यहाँ गएर हाम्रो स्ट्याटिक सिएसएस छ, ठिक छ। अब कहाँ समस्या छ हेरौँ। होममा गयौँ, होमले स्ट्याटिकलाई लोड गर्यो, सिएसएस स्ट्याटिकमा के लोड गरिरहेको यसले? स्ट्याटिकलाई लोड गर्यो होइन। अनि सिएसएस स्टाइल डट सिएसएस हामीले लिङ्क गरेको छ। अनि फर्म डट मिडिया अरे, फर्म त हामीले चाहिँ कि पासै गरेको छैनौँ, हामीले त सिर्फ फर्म पास गरेको छौँ होइन, त्यही भएर पनि नआएको होला। यो कस्टम डाटा बल्ल आयो, हेर कस्टम सिएसएसहरू चाहिँ बल्ल चाहिँ आएको छ कि। एचटिटिपी 200 हामीले लिङ्क चाहिँ गऱ्यौँ नि त। फर इक्जाम्पल अब यसलाई रिफ्रेस गर्ने हो भने यत्रो बेरमा बल्ल आयो है। रिफ्रेस गर्ने हो भने आउनु चाहिँ आयो, एचटिटिपी भनेर गेट चाहिँ गरेको छ होइन। अब स्ट्याटिक फाइलहरू लोड भएको नभएको फेरि यहाँ देखाउनु पर्ने हो। हेर है, सुरुमा देखायो 304 भनेको के हो? Control C. अब हेरौँ है, not found not found भनेको, कन्ट्रोल सी। 304 को भनेको के हो त? 304 स्ट्याटिक फाइल चाहिँ हाम्रो के भन्छ अरे, हाम्रो स्ट्याटिक फाइल चाहिँ भेटेको छ भने अब हामीले ठिक गऱ्यौँ यहाँ होइन। ल ठिक छ, अब केही चाहिन्न। बल्ल चाहिँ स्ट्याटिक फाइल अटोमेटिक आयो। अब स्टाइल डट सिएसएस छ होइन, कस्टम डेटा इनपुट भन्यो। अब यसलाई हामीले यहाँबाट अलिकति कस्टम डेटा इनपुट होभर गऱ्यौँ भने ब्याकग्राउन्ड कलर चेन्ज गर्न पनि पाइयो। हेर एक्वा। अब गएर फेरि यसलाई रिफ्रेस गर्नु पर्यो। रिफ्रेस गर, अब ब्याकग्राउन्ड कलर चेन्ज भयो। हेर फेरि लोड गऱ्यो होइन, हेर फेरि लोड गऱ्यो, ब्याकग्राउन्ड कलर चेन्ज भएको छ नि। यो विजेट हो, हामीले कस्टम बनायौँ भन्न खोजेको। आजको मेन टपिक यही नै थियो। समस्या हाम्रो कहाँ रहेछ? समस्या रहेछ कि हामीले लिङ्क पनि गर्नु चाहिँ पर्दो रहेछ, स्ट्याटिकमा लेखेर मात्रै चाहिँ हुन्न। हाम्रो चाहिँ अब फर्म बन्छ त्यतिखेर लिङ्क पनि गर्नु पर्दो रहेछ। जेएसको कुराहरू भयो होइन। Hello there is anyone here हटाउने जे पनि गर्न पाइयो अब होइन। कस्टम फर्महरू भनेको यही नै थियो। जेएसहरू पनि एड गर्नु पाइन्छ, एचटिएमएल सिएसएस र जेएस एड गर्नु पाइन्छ होइन। इनहेरिट गरेको बेलामा extend is equal to false गऱ्यो भने त्यो हामीले तिनी कुराहरूलाई इनहेरिट नगर्नु पनि मिल्यो। अनि मिडियाको रूपमा डाइनामिक प्रोपर्टीको रूपमा पनि हामीले यसलाई चाहिँ लिनु पाइयो। फर इक्जाम्पल यहाँ क्यालेन्डर विजेट भन्यो, डिइएफ भनेर तिमीले त्यसमा जस्तो हाम्रो विजेट कस्टम बनाएर नि त्यसको मिडिया प्रोपर्टीलाई तिमीले के गर्छौ, ओभरराइट गर्छौ भन्ने पनि त्यो अवस्थामा पनि लाग्छ। पाथ चाहिँ हामीले स्ट्याटिक युआरएलमा जे लेख्छौँ त्यही नै त्यहाँ अटोमेटिक के हुन्छ, सेट हुन्छ भनेको छ है। ल स्ट्याटिक रुट र स्ट्याटिक युआरएलमा रुटले चाहिँ फाइलहरू कहाँबाट ल्याउने भन्ने कुरा सेट गर्छ कि। अनि त्यही नै थियो, पाथ एज अब्जेक्ट भन्यो हामीले, पाथलाई अब्जेक्टको रूपमा पनि बनाउनु मिल्छ, जेएस पाथ अनि HTML path, CSS path यताउति गर्न पाइन्छ। यसमा HTML safe भन्ने चाहिँ डेकोरेटरलाई लिएर हामीले क्लास बनाउने, स्ट्रिङ मेथडलाई ओभरराइड गरेर रिटर्न गरिदिने स्ट्रिङ, यो हामीलाई त्यति चाहिँदैन। मिडिया अब्जेक्ट भन्यो, we have already seen. Media अब्जेक्टले चाहिँ मिडियाको बारेमा दिन्छ कि जानकारी, जस्तो डब्लु डट मिडिया भनौँ नि, यसले मिडियाको बारेमा हामीलाई जानकारी दियो। अब यसमा चाहिँ अरू त्यस्तो केही पनि छैन, कम्बाइन गर्नु पनि पाइयो, एउटा मिडिया अरू एउटा विजेट र अर्को विजेटलाई होइन, यसरी कम्बाइन गर्नु पनि मिल्छ। अरू त अर्डर चाहिँ हामीले जुन तरिकाले राख्छौँ, जस्तो यस्तै राख्यौँ नि, जुन अर्डर छ 1 2, यहाँ यो पहिलो छ, दोस्रो, तेस्रो छ नि, यसै हिसाबले चाहिँ हाम्रो चाहिँ लोड चाहिँ हुन्छ है। ल, अनि अर्को के छ भने मिडिया फर्ममा मिडिया कसरी युज गर्ने भने त्यो त हामीले फर्ममा त युज गर्छौँ कि अरू त कहाँ युज गर्छौँ र। विजेट भनेर हामीले कस्टम विजेट पनि दिन पाइयो होइन, बनाएको अदर विजेट यस्तै बनाएको दिनु पनि पाइयो, त्यसरी नै हामीले युज गरिन्छ। अनि मिडिया क्लासलाई छुट्टै दिनु छ भने पनि हामीले त्यहाँ दिनु चाहिँ पाइन्छ, लेआउट डट CSS यताउति गरेर दिन चाहिँ पाइन्छ। अनि आजको भिडियो यति नै थियो। जति इरर आए पनि जे भए पनि मजाले थियो, त्यसलाई बुझेर ट्राई गर्नुपर्छ, बुझ्नु सक्यो भने चाहिँ सजिलो हुन्छ। हाम्रो सानो समस्या थियो, अरू केही पनि थिएन, त्यही फाइल पाथहरू नमिलेर यत्र बेर हामी चाहिँ इरर आएको थियो। ल, केही कन्फ्युजन भयो मलाई भन्ने होइन, अनि इरर ल्याउँदै जाने बुझ्दै जाने। आजको भिडियो मैले यहीँ एन्ड गरेँ।